यहाँनिर ल पानीको छाल हेर्नुहोस् न, वाउ दामी, कस्तो दामी देखिरहेछ नि। जस्तो पनि व्यवस्था छ, यस्तो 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 सबको व्यवस्था रहेछ यहाँ। म पनि यतैतिर दोकान थाप्छु, आखिर घर नजिकै छँदैछ। सबको टेबलमा बोतल ठडिरहेको छ होइन। लु लु चटपटे खा चटपटे। अब गाडी। हेलो हाई नमस्ते जुजुलुप्पा, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई। आजको मेरो ब्लगमा हार्दिक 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 स्वागत गर्दछु। म मेरो मम्मीहरूको घर यानि मेरो घर आइसकिसकेको छु आज चाहिँ है। अस्ति चाहिँ उता जहाँ पूर्वतिर घुमघाम गरेको थिएँ भने आज चाहिँ म चक्रहटीमा छु। अनि अहिलेको एकदमै भाइरल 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 प्लेस जान आँटेको छौँ। अनि अब त्यहाँ गएन भनेदेखि चाहिँ कारवाही हुन्छ अरे क्या। अहिलेको भाइरल प्लेस भन्ने बित्तिकै अहिलेको एकदम चलेको एकदमै सनसेट भाइरल प्लेस, सनसेट देखिने ठाउँ तपाईँहरूलाई म लिएर जान्छु। म सँगसँगै तपाईँहरूलाई पनि देखाउँछु मेरो भिडियो मार्फत कस्तो देखिन्छ, कस्तो छ त्यहाँनिरको माहौल अनि सनसेट कस्तो देखिन्छ भन्ने कुरा चाहिँ मेरो भिडियो मार्फत तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। अब भने जाने हो, जामै भाउजू। ला भाउजू त राम राम कालो कालो दाजु भाउजू नै लुगा लगाएर पुरै हिरो हिरोनी भएर पो जान आँट्यो त भाइ। लु
एकछिनमा यार बनिन्छ नि यार, कहीँ जानु भनेपछि त।
अन्त नि होइन, बन्द देखेको छैन कोसी है। अब भाइरल भएपछि जानु पर्यो नि यहाँ। भाउजू त टाउको चस्मा ढल्काइ ढल्काइ छ फेरि।
भोलि म भोलि म बिहान 5 बजे तालपेलिङ हिँड्दैछु यहाँदेखि।
राम राम, बेस्ट अफ लक। यो चाहिँ शुक्रबारे रामधुनीको बाटोबाट आयो भने चाहिँ यहाँ शुक्रबारे आउँछ, सिधै गयो भने चाहिँ चक्रघटी आउँछ, यता हो। अनि यो सिधै गयो भने चाहिँ चक्रघटी पुगिन्छ होइन। तर हामी रामधुनीको बाटो आएको हुनाले अनि शुक्रबारे आउँछ, शुक्रबारेबाट चाहिँ यो वे हुँदै जानुपर्छ। यो चाहिँ सिधै हाम्रो कोसी भेट्छ यो बाटोले। अनि त्यसपछि फेरि हामी मोडिँदै मोडिँदै पुग्छौँ। तपाईँहरूलाई म देखाउँछु। 4:41 गइसकिसकेको छ। परबाट पुरा सनसेट खै अलिकति ढिलो नै भएको होला। यहाँनिर आउँदा चाहिँ कति 4 बजे चाहिँ आइ नै सक्नुपर्ने रहेछ हौ। आम्मा गाई बस्नु आउँदैछ। 4 बजे चाहिँ 4:30, 4:41मा चाहिँ यस्तो देखिरहेछ सनसेट। घाम डुब्न डुब्न लागेको छ। अब यिनीहरूलाई कसरी तल झार्नु हौ, एकदमै सानो बाटो छ। ओ भैँसीजी, भैँसीजी भन्दा रिसाउँछ होला बफेलोजी, अलिकति साइड लाग्नु लाग्नु।
राम राम भाइ, राम राम।
यहाँनिर बसेका छन्
म क्या तुम्हारे
र यिनीहरूलाई एक एक सय लिनुपर्छ कि एक एक हजार।
आफै म जान्छु।
ल्या आफै जाने अरे। कस्तो मजाले देखिरहेछ घाम।
यही बोरामा।
ल यहाँ त पानी सुकेर त नि कहाँ पुगिसकेछ नि त अनि। ल त छ। अनि यहाँबाट फेरि हामी मोडिएर फेरि अगाडितर्फ जाँदैछौँ। यो चाहिँ एकदमै बाटो सानो, दुईटा दुईटा गाडी चाहिँ क्रस हुनको लागि चाहिँ एकदमै मुस्किल पर्छ। स्कुटी बाइकहरूमा आउँदा चाहिँ सरर सजिलो हुन्छ। यहीँबाट पनि देखिन्छ नि, यहाँबाट पनि यो भाइरल प्लेसमा जाँदैछौँ। यहाँबाट देखिन्छ, अलिक उता राजसतिर अलिक तल तलबाट देखिन्छ।
तिलियल हो, तिलियल तिलियल
तर यहाँनिर चाहिँ अलिकति ओ ममा कस्तो छेउतिरै गयो त हौ गाडी त।
तिलियल बोल, तिलियल त्यो तिलियल नै बोला क्या।
अलिक उहाँ पैसा त कति भिड होला। आज त अलिक शनिबार छैन नि त, अब अलिकति शनिबार चाहिँ अब अलिक भिडै हुन्छ अरे, त्यही भएर भिड छैन होला जस्तो लागिरहेछ। प्रत्येक नोचमा हुन्छ नि त, यसलाई त नोज भन्छ नि त।
म उहाँ ठुलो थियो
यो चाहिँ एनओसी नोज होइन, कोसीको नोज है।
अनि
बाटो अलिक उता चक्कहरूबाट आउने बाटो त पुरै जाम नै हुन्छ ल।
मैले
पुरा यहाँनिर पनि हेर्नु न, कटेज बनाइहालेछ क्या, बसेर यसो खाने होइन, क्या दिमाग चलाइहालेको नि। यता पनि बनिँदैछ होइन। अब अलिकति भाइरल भएपछि त अब जता पनि भइहाल्छ सानसानो कटेजहरू। यतातिर बस्तीहरू पनि छ। ल टिकटक बनाउने बनाइसक्यो, यहाँनिर बनाइसक्यो। घाम त यस्तो छ र नि डुब्न आँटेको जस्तै देखिसकेको छ। कहाँ हो चाहिँ उहाँ पर होला नि उहाँ। आमामा सानो बाटो भएर नि एकदमै गाह्रो।
गाह्रो रहेछ क्या यहाँनिर चाहिँ। अब जहाँ जाँदै अब सनसेट सक्यो। अनि तपाईँलाई देखाउँछु यहाँनिर उहाँ उयो भएछ। अनि यहाँनिर यसरी ठाउँ ठाउँमा मात्रै रहेछ क्या। यो छ नि यो अब यसरी हेर्नुपर्ने रहेछ। अनि पुरै हामीले पनि एकचोटि फेरि ब्याक गरिसकिसकेको, हामीले पनि एकचोटि ब्याक गऱ्यौँ। अब यहाँनिर नै आधी बाटोबाट ब्याक गर्दै ब्याक गर्दै सफारी पनि यसरी आउनुपर्ने रहेछ। यो बाटोबाट आउँदाखेरि चाहिँ स्कुटी बाइक पनि हम्मे हम्मे पर्छ क्या, एउटा कार र एउटा बाइक क्रस हुनको लागि पनि त्यस्तो छ बाटो सानो। गाडी आयो झन्, अब गाडी आयो उता के हुन्छ अब थाहा छैन।
यहाँ पर केही छ त्यहाँ?
अघि हामी यसरी नै ब्याक गर्दै गर्दै गएको थियौँ, ब्याक गरेको थियौँ। अब उनीहरू पनि त्यस्तै गर्नुपर्ने। त्यहाँनिर स्पेस छ नि त, त्यहाँनिर यस्तो बेहाल हुन्छ क्या रहेछ यो बाटो चाहिँ। भाइरल त भयो हैट।
एउटा गाडी छिर्दैन रहेछ।
अन्त नि वान वे मात्रै हो नि त, वान वे। ऊ त्यहाँनिर अलिकति त्यहाँनिर स्पेस छ क्या, त्यही भएर त्यहाँनिर लगेर राख्नुपर्ने हुन्छ।
के हो
देखिहाल्नु यस्तो गाह्रो। ओह गाह्रो छ, गाह्रो छ। भाइरल प्लेसमा आउनको लागि कहाँ सजिलो छ र। जाऊँ हामी अघि ब्याग फर्केर कहाँ पुगेको थियौँ होइन,
यो आयो कि
उतातिर लैजा, अब ब्याक गर्छ त्यसले।
भागो माथिबाट निक्लिनु।
जाँदाखेरि चाहिँ अर्को बाटो जानु पर्ला, जान्छ होला।
म पो जानु अनि
अरे त्यहाँ भिड छ हौ, चक्का खस्यो भने
सूर्यास्त हेर्ने बोरा बाँध यता यता है,
कहाँ कता कता गाडी कता?
के झन् तर पनि त्यहाँ जान्दिनँ।
बोरा बाँध फाइनली आइसकिसक्यौँ। यो बाटो रहेछ। अब उताबाट आउने चाहिँ आउँछन् होइन, तर हामी चाहिँ यताबाट आयौँ। अनि यो बाटो हुँदै हुँदै जानुपर्ने रहेछ। भाइरल प्लेस जाँदैछौँ।
उलान अङ्कल।
खोइ को को आयो भिडियोमा। घामलाई पकाउने कुरा आएन। गाडी ब्याक गर्दा गर्दा त 3 बजे आउनु पर्ने रहेछ।
गाडी ब्याक
3 बजे, 3 बजे आएर बसिराख्नु पर्ने रहेछ यहाँ है। भिडियो बनायो। अब सूर्यास्त त एकैछिन भइहाल्छ, कोही जुब्बी त हाल्छ। हेर्दा हेर्दै त उहाँ नपुग्दैखेरि उहाँ पुगेर यस्तो
गाडी ब्याक गर्दा, गाडी ब्याक गराउँदा
खोइ यो त यतै पो राख्नुपर्छ होला हौ गाडी त यहाँ।
उहाँ तल पनि छ क्या।
तर पैसा लिन्छ।
अन्त देख्यौ न यो भरे झिक्नु सकिन्छ।
लु कस्तो सफा भयो। प्राय सफारीको त ताती ताती लाइन सफारीको। स्कुटी र बाइकमा मात्र आउनुहोस् है यहाँनिर चाहिँ आउँदाखेरि चाहिँ सबैजना। बरु सफारीमा भन्दा नि स्कुटी रिजर्भ गर्ने पठाउ हो कि अठाउमा अहिले। लु जाऊँ जान्छ।
कहाँ जान्छौ? छिर्दैन मेरो त्यहाँ।
अलिक पछाडि लानु न, अब ब्याक गर्नु, सफारी नै ब्याक गर्नु न अब। अलिक उहाँ पर स्पेस छ नि त। अरू यतिखेर जाँदैछन् आफ्नै एरियामा, पुरा कार पार्किङ भइरहेछ
पैसा दिन्छ पार्टी भनेको होइन, यहाँ त गाडीको टिकट काटिसक्नुभयो।
होइन।
अरे राख्नु त पाउँ हौ, कहाँ राख्नु?
त्यस साह्रो हौ। सब मान्छेहरू चाहिँ सनसेट हेरी हेरी फर्किँदै हुनुहुन्छ होइन, हामी चाहिँ भर्खर आउँदैछौँ क्या। अनि पुरा मान्छे त फर्किसक्दो रहेछ त यो त। अनि श्रीअन्तु जस्तै छ त, अनि श्रीअन्तु जस्तो घाम झुल्केको हेरो र फर्किहाल्छ नि, यहाँ पनि त्यस्तै रहेछ त। घाम अस्ताएको हेरे हेरे फर्किहाल्यो सबैजना। 50 रुपियाँ अरे कारको। यहाँ चाहिँ यस्तो रहेछ क्या, अब स्टिकै श्रेन्तु जस्तै क्या, अब श्रेन्तुमा सनराइज होइन उयो हेर्छ, अब झुल्क्यो घाम हेर्छ अनि फर्किहालेको थियो होइन। त्यस्तै आज पनि हामी चाहिँ अब सनसेट हेर्नको लागि है। को पो हो मैले चिनिनँ, मिस भयो अरे मलाई त। को पो यो, खोइ हेरौँ अनुहार। मेरो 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 भ्लगमा ओ मिसहरू कस्तो मोटाको, ओ विशाल सर भेट भयो, म त को मिस भन्दा मलाई मिस भने को आयो मेरो स्टुडेन्ट भन्दैछु नि, भरे त हिरो पो हुँदो रहेछ। बा हेर्नु ल यहाँनिर हाम्रो सर भेट भएर अनि गइसक्नु भयो। हामी चाहिँ अब भर्खर जाँदैछ है। पुरै भाइरल यहाँनिर त पुरा टिकटक बनाउनेको लागि होइन, चेन्जिङ रुम पनि छ अरे। म पनि आएर दोकान थाप्नु थाप्नु जस्तो लाग्यो, घर आखिरी नजिकै छँदैछ। म पनि थाप्छु होला जस्तो लाग्दैछ म दोकान। आम्बो, पहिलेको भन्दा चाहिँ यहाँनिर रेट घटेको छ अरे भनेको सुनेको। पहिले चाहिँ 500 थियो अरे भनेदेखि अहिले चाहिँ कम छ, 350 कति छ भनेको सुनेको, खै के हो पनि। भा पानीको छाल हेर्नुहोस् न यहाँनिर कस्तो राम्रो देखेको। खोइ दादा भाउजूहरू, ओइ दादा, खोइ भाउजूहरू यता आऊ। दादा भाउजूहरू उतातिर गएको, यतातिर आएन। अब घाम त गयो नाउ। सूर्यास्त हेर्न बोरा बाँध, बोरा वन, बोरा वन होइन हौ, बोरा बाँध। सूर्यास्त हेर्नको लागि बोरा वन जाउँ अरे। यहाँनिर चाहिँ पुरा बोटिङ छ अरे, सुनेको थिएँ रेट घटेको छ अरे भनेर होइन। ल पुरा बोटिङमा जानु पर्ला जस्तो। कति गएन आफ्नै घर नजिकैको सप्तकोशीमा आइपुगेँ। उतातिर भइहाल्यो, चतरा जाने होइन, चतरा जान्छ यतातिर। यहाँ हेर्नुहोस् है, अनि यहाँनिर बोटिङ एकदमै भिड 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 बोटिङ चलेर अघि उज्यालोमै चढेर गइसक्नु भएको होला नि त। अब हामी चाहिँ यहाँनिर पनि एउटा नाउ छ है, बोट छ, बोट पनि चलिरहेछ। बेलुका भइगयो, तर नि साथीहरूसँग हामी फेरि एकचोटि आउँछौँ क्या, घाम हुँदा 3 बजे आउने, 2 बजे नै आउँछौँ सायद फेरि अर्कोचोटि। भदैनीलाई कस्तो लाग्यो घर छेउकै कोसी हेरेर कस्तो लाग्यो?
राम्रो लाग्यो।
उसलाई नि हामी आएपछि मात्रै आउनु उसलाई रहर थियो होइन, त्यही भएर।
मलाई पनि रहर थियो गाइसहरू।
अँ पुरा भिड।
आउनु न, उयोमा बोटमा पनि चढ्नु।
उता हेर्नु न उहाँ मान्छे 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 कतिजना छौँ भनेर। वा, वरिपरिको तपाईँहरूलाई म दृश्य देखाउँछु ल। ल यहाँनिर बोट भइगयो है, बोटिङ गर्ने यो एरिया सबैजना फर्किसक्नुभयो। ल सप्तकोशी किनारमा आइसकिसकेको, त्यहाँबाट देखेको यो भ्यू हो। झिलिमिली बाल्न थालिसकिसक्यो। आम्मामामा, लु हेर्नु मान्छे त, मान्छे फ्री नै भएको हो त। ऊ आम्मो, ल ल कति राउन्ड हान्छ नि थाहा छैन।
यो बोट त मै कुदाइन्छ,
पानीको छाल हेर्नु,
यो बोट त मै कुदाइन्छ।
वाह, चतराको बोटिङ त यहाँनिर ल्याए जस्तो लाग्यो हौ। आम्मो, पानीको छाल हेर्नुहोस् न, वाउ दामी दामी, वाउ पानीको छाल हेर्नुहोस् न, एकदमै एकदमै राम्रो देखिरहेछ, हेर्नुहोस् न, कस्तो दामी देखिरहेछ नि। वाउ,
भित्र।
ल हौ, म त भोलि पर्सि जाउँला भनेको थिएँ, चढ्यो त अनि। ओइ उयो नगर, लु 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 लु, पुरा यस्तो यस्तो रहेछ है पुरा।
सरी है।
टेरिका, म त अहिले नचढौँला भन्थेँ, साथीहरूसँग आएकोलाई चढ्नु पर्यो भन्थेँ। भाउ चाहिँ यता आउनु,
लाइफ ज्याकेट हामीलाई चाहिँदैन।
यता लु ओइ
ज्याकेट जाउँ, ज्याकेट लिएर आऊ, ज्याकेट लिएर आऊ।
लु। हामी चाहिँ यहाँनिर फाइनली बोरा बाँध एरियामा आइसकिसकेको छौँ र हामी बोटिङ गर्न गइरहेछौँ। यहाँनिर हाम्रो यहाँनिर टिम छ अनि यता अरू अरू टिम पनि हुनुहुन्छ। 5:30 गरिसकिसकेको छ है। यो चाहिँ बेलुकाको यो दृश्य हो। तपाईँहरू यहाँ सबैजना फुल एक्साइटेड हुनुहुन्छ है, सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ एकदमै। अब एक राउन्ड हान्नुहुन्छ होला हेर्दै। झाडो भयो मलाई त, झाडो भयो। अब मलाई चाहिँ के काठको नाउमा चढ्ने एकदमै रहर थियो है। एकैचोटि बोटिङमा छौँ हामी चाहिँ हो।
उज्यालो छैन नत्र भए त उज्यालो अर्कै फिल हुन्छ है।
एक राउन्ड मात्रै।
500 रुपियाँ थियो पहिला होइन, घटाएर अहिले 350 प्रति व्यक्ति रहेछ। अनि यो उहाँ थियौँ होइन हामी, उहाँबाट चढेको, अनि 175 175 लाग्यो है।
तपाईँहरू यसलाई के भन्नुहुन्छ? तपाईँहरू हामी भन्छौँ यो विषय यो धेरै महँगो भएको अवस्था, तपाईँहरू चाहिँ यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
यहाँनिर सोधासोध भइरहेछ महँगो भयो भनेर।
के पेट्रोल खाने हो?
त्यहाँबाट एकदम राम्रो दृश्य देखिरहेको छ।
जसले 15-20मा चाहिँ तपाईँहरूको कति
फेरि हामी एक राउन्ड मारेर होइन आधी हाफ आयौँ, 175को आयौँ भने अब फेरि हामी 175को फेरि
एक सय
गरिरहेछौँ है। अप एन्ड डाउन 350 भनेपछि
तपाईँहरूको चाहिँ यो 15-20 ट्रिप गर्दाखेरि कति जति पेट्रोल जान्छ? फ्युल तपाईँको फ्युल चाहिँ कति खपत हुन्छ यतिमा? हजुर
पछाडि हेर्नु है, यहाँनिर पानीको म चाहिँ मोबाइल एकदमै दह्रो पकाड्छु, किनभने यहाँ सब थोक चाहिँ मोबाइल झराउने फेरि के गर्नु, सोध्यो भने एकदमै दह्रो। पानीको छिटा पनि आइरहेछ, एकदमै रमाइलो भइरहेछ। ओइ ओइ अहिले एकदमै अघि हामी यहाँबाट भन्छ। वाउ, यो चाहिँ
पानी एकदम
भाइ भाइ यहाँ
भिडियो सहितको फोटो। र हामी चाहिँ पूर्ण भरपुर रमाइलो गरेको अवस्था।
सक्यो, 175 सक्यो।
350 रुपियाँ चाहिँ हाम्रो एकदम एन्डिङ भएको अवस्था।
के हो, घुमिफिरी आयो,
तर यो ठ्याक्क घाम अस्ताउने बेलातिर चाहिँ मजा
कस्तो राम्रो छ। हामी पनि ढिला आयौँ नि त अनि। ल ल सक्यो, 350 पर व्यक्ति। यहाँ म आधी आधी पानीमा लेख्छु।
हेर्नु नि,
मैले के लेखेँ? ल ल ल ल ल ल ल ल ल, के लेखेँ के लेखेँ के लेखेँ? अब चाहिँ हामी यहाँको रमिता हेर्छौँ, यहाँ के के पाउँछ खानेकुराहरू हेर्छौँ। अब यति बेला भइगयो है, बालुवै बालुवा छ यहाँनिर चाहिँ। म चाहिँ सुज लगाएर आएको थिएँ, क्लोज सुज। ए रुगा मर्की लागेको छ। हजुर घुम्दैन चाहिँ यहाँनिर चलाचलीहरू घुमिरहेका छन्, झिलिमिली छ वरिपरि।
म चाहिँ भाले है सम्झाइ।
खेल्ने ठाउँहरू पनि रहेछ। अनि यहाँबाट यसो यहाँनिर यसो हेर्छौँ मर्छौँ घुम्छौँ अनि हामी जान्छौँ। अब सनसेट हेर्न त आउँदा आउँदै ढिलो भइहाल्यो, यहाँबाट हेरौँला भन्ने थियो है, तर अब अरू गइसक्नुभयो, यो झिलिमिली चाहिँ हेर्न पाउनु भएको थिएन। मैले चाहिँ झिलिमिली हेर्न पाएँ। टिकटक बनाउने बनाइराख्नु भएको छ होइन, झिलिमिली सहित यहाँनिर जस्तो पनि व्यवस्था छ, यस्तो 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 सबको व्यवस्था रहेछ यहाँनिर वरिपरि, त्यस्तै मात्र देख्छु। मिली देउसुरे ए के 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 रहेछ खै, देख्ने देखिँदैन, अँध्यारो भइगयो, के गर्नु लु यता। ल यहाँनिर चाहिँ यस्तो कटेजहरू रहेछ होइन, खानाको लागि यसरी यस्तो कटेजहरू रहेछ है, मिठो मिठो। ल ए मिठो मिठो खानेकुराको बास्ना आइरहेको छ। ल यस्तोको व्यवस्था रहेछ, झिलिमिली लगाइदिएको छ। ओहो कति दिनको रमाइलो हो यो थाहा छैन, मैले अघि नै भनिसकिहालेँ होइन। यो एरियामा चाहिँ जे पनि पाइन्छ खानाको लागि, ठर्रा पनि पाइन्छ, ठर्राको अर्को सितन पनि पाइन्छ, जे पनि पाइन्छ, पाइँदो रहेछ। म पनि यतैतिर दोकान थाप्छु, आखिर घर नजिकै छँदैछ। रुगामर्की लास्टै यहाँनिर चाहिँ के छ नि, पान रहेछ यहाँनिर। सबको टेबलमा बोतल ठडिरहेको छ होइन। कहाँसम्म थाहा नै छैन हौ, हाम्रो घरसम्मै पुग्छ कि क्या हो यो त। ए कहाँ हो कहाँसम्म रहेछ। म चाहिँ यहीँबाट ब्याकवर्ड गर्छु होला जस्तो लाग्यो मलाई। ऊ नाउ छ ऊ यहाँनिर है, नाउहरू यत्रो यत्रो यहाँ खेल्ने ठाउँहरू पनि सबै भइसकिसकेछ। थाहा छैन कति दिनको लागि हो यो, कति महिनाको लागि हो। बाढी नआउन्जेली नै होला सायद। ऊ बोटहरू चाहिँ यहाँनिर रहेछ है। नेक्स्ट आउँछु म आउँछु म अझ दादा भाउजू होइन, अनि चलाचलीहरूसँग आएको नि त। पुरै यहाँ चाहिँ बालुवा छ है पुरै। अर्कोचोटि चाहिँ जुत्ता लगाएर आउनु पर्ने रहेछ, सुजमा उयो पस्यो। ए नाउहरू चाहिँ यहाँनिर रहेछ क्या, नाउ। ल नाउहरू यहाँनिर छ। 5:48 यो कोसीको एकदम अहिलेको बोरा बाँध भाइरल प्लेसमा यस्तो देखिरहेको छ पुरा। ए यहाँनिर गाडी कुदाउने होला क्या, त्यो देखिरहेको थियो नि यस्तो यस्तो त्यो गरेर कुदाउने हो, त्यो चाहिँ यो यहाँ कुदाउने होला क्या पुरै। ऊ गाडी पनि यहीँनिर रहेछ त। तपाईँलाई देखाउँछु ल। ल हेर्नुहोस् यो कतिवटा छ यो गाडी पनि छ। यसको रेट चाहिँ कति हो थाहा छैन। दुईवटा गाडी रहेछ। साउदीमा कुदाउँछ नि त्यस्तै गाडी पुरा यहाँनिर पनि कुदाउन पाइने रहेछ। हाम्रो पार्टीहरू कता हो, जानु पर्ला हौ, खोज्नु पर्यो। खोइ कतातिर पुग्यो उनीहरू। डल सल ल्यायो अरे यहाँनिर चाहिँ कन्यामतिर कता कता फोटो खिच्छ नि, त्यस्तै किन देखाएको छैन खिचेको। भाइ कति हो फोटो खिचेको?
अश्विमेक
20 रुपियाँ गोटा। तँ हो फोटो? र यहाँ रहेछ 20 रुपियाँ रहेछ। एकदमै धेरै महँगो लाग्यो मलाई चाहिँ, 20 रुपियाँ रहेछ। ल ठिक छ, म चाहिँ भोलि पर्सि खिच्छु। ल दामी। हजुर 200 रुपियाँ आगोवाला पान बन्छ अरे, 200 रुपियाँ अरे, टाइम लाग्छ अरे। भयो अब जाने। के कति बजेसम्म हो? हामी चाहिँ अब गयो। यति हाँसो त भइरहेछ कि हो, त्यो लगाइदियो नि त। खम्ता महँगो छैन, छुइसक्नु छैन त यहाँ खानेकुरा। हामीले चाहिँ अलरेडी यहाँनिर रेडी पारिसकेको थियौँ क्या खानेकुराहरू। के के ल्याएको छौँ तपाईँहरूलाई देखाउँछु। हाम्रो भाउजू बाठी हुन्छ नि त। ल अँ लु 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 चटपटे खाऊ चटपटे।
खाएको है गाइस,
अब गाडीमै छुटिहाल त, अनि चटपटे त गाडीमै छुटिहाल। त्यही ल 6:17 गयो। आमा लु
ल ल यो राम्रो क्या दिने, यो राम्रो
घोसीको झिलिमिली। अरू कहाँ घर पुगिसकिसक्यो होला यतिखेर है।
दिने कि
हामी चाहिँ चटपटे पार्टी गर्नु हाम्रो बाबा दुईजना मिलेर खाने है।
ल निस्किसक्यौँ, अब यतै त जानु होला नि।
कता हो कता हो?
अब अघिको बाटो
मैको बाटो त अब आउँदैन नि उताबाट, जाने मात्रै हो क्या।
सफा जाँदैन ल जाऊँ।
अनि माइटी टिक पाएँ मैले।
अब त गाडीहरू आउँदैन होला नि त्यति। अन्त जाऊँ।
अब अघि मात्रै हो क्या गाडी आउने, अब हामी
हरन बजाउँदै जानुपर्छ। अब गयो बोराबानलाई टाटा बाई बाई गरेर। बोराबन बोराबन भन्छ, चतराको बोराबन जस्तै बोरा बाँध चाहिँ रहेछ।
सके लागेको थियो नि होइन, ए सके लागेको थियो।
ल कस्तो लाग्यो?
पनि एडजस्ट गर्नु मिल्दो रहेछ। खै राम्रै छ नराम्रो पनि छ, के भन्नु, एभरेज
ए राम्रो पनि छ नराम्रो पनि छ अरे।
एभरेज।
एकदम रमाइलो भयो।
Not bad not good.
ल 6:40 घर आइसकिसक्यौँ नि। मेरो नाम त काली हो त। फाइनली बोराबाद चक्रघटीको एकदमै अहिलेको भाइरल प्लेस, बरा क्षेत्र नगरपालिकाको होइन प्लेस, एकदम भाइरल प्लेस, सनसेट सूर्यास्त होइन, घाम डुब्दै गरेको भाइरल प्लेसमा हामी पुगेर आइसकिसक्यो। यस्तो भइरहेछ कि रुगा मर्की लागेर के भन्नु, सिजनै त्यस्तै छ सबैलाई, मलाई मात्र हो कि तपाईँहरूलाई पनि त्यस्तै भएको छ थाहा छैन है। आयो आशा गर्दछु मलाई जस्तो चाहिँ नहोस्, एकदमै गाह्रो है, नाक काटेर चिटिक्क फ्याल्नु जस्तो रिस उठिसकिसक्यो मलाई त, कहिले निको हुन्छ जस्तो भइसकिसक्यो है। के कस्तो लाग्यो तपाईँहरूलाई आजको मेरो भिडियो? आयो तपाईँहरूले फुल इन्जोय गर्नुभयो होला भन्दै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, टेक केयर, बाई बाई।